मेरो गाउँलेले भन्दैछ कि दिलीप बर्मनले यस्तो गरेर निकाल्दैछ, सुन्नु राम्रो लाग्दैछ? लागेको छैन। त्यतिखेर त दुईजनाले त भयङ्कर भएको थियो। अब उसले जब भयङ्कर छ त म के सानो हो, म पनि भयङ्करै हो। नोटबन्दीको टाइममा प्रधानमन्त्रीले के भनेको थियो, मलाई यो टाइम दिनुहोस्, यो टाइमभित्र भएन भने म यो चकमा आएर म मर्छु भनेको थियो, होइन? प्रधानमन्त्री भने मऱ्यो? मरेन। विमल गुरुङ भनेको थियो म गोली ठोक्छु भनेको थियो, ठोक्यो गोली? ठोकेको छैन। त्यो सञ्जय शर्मा पनि त्यही हो, मुखको बोली।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङसँग अहिले रहेको छु 46 नम्बर वार्डका पार्षद दिलीप बर्मनकोमा र यहाँनिर बागी नेता दिलीप बर्मनसँग हामी केही बात गर्नेछौँ, किनभने विगतमा केही दिनदेखि चर्चाको विषय रहेको छ दिलीप बर्मन र दिलीप बर्मनलाई लिएर हिजो नगर निगममा पनि धेरै चर्चा रहेको थियो र उक्त चर्चा विषय आज दिलीप बर्मनसँग बात गर्नु छ र उहाँले के भन्छन् त, किनभने उहाँले पार्टीप्रति जुन प्रकारले बागीपना देखाएको छ यसलाई लिएर उहाँको के कस्ता भनाइरहेको छ। दिलीप दा, सर्वप्रथम त खबर समयको नेपाली च्यानलमा स्वागत छ र हजुरले जुन प्रकारले अहिले आफ्नै पार्टी को विरोधमा खडा हुनुभएको छ, के भन्नुहुन्छ यसमा?
सुन्नुहोस्, म पार्टीको विरुद्धमा पनि छुइनँ, म ममता ब्यानर्जी र अभिषेक ब्यानर्जीको पार्टी गर्छु। कसैको पर्सनल पार्टीको काम गर्दिनँ पनि, गरेको छुइनँ पनि, गर्दिनँ पनि। र अब पार्टीको जुन चाहिँ कुरा गर्नु हुँदैछ, अब कुरा चाहिँ यस्तो छ कि कुनै मान्छे अहिले बजारमा पग्ला छैन, कारण कसैले आफै एक्लै एक्लै झगडा गर्नु जाँदैन। झगडाको त एउटा कारण हुन्छ, बिना कारणमा त झगडा हुँदैन।
There will only be one Insignia.
झगडाको कारण के हो? फर्स्ट मलाई कर्पोरेसनबाट निकाल्ने टाइममा चाहिँ त्यतिखेर याद गर्नु पर्थ्यो। त्यतिखेर चाहिँ मैले के भुल गरेको थिएँ? मैले त एउटै प्रश्न गरेँ कि यो बिल्डिङ किन नभत्केको, खाटाले किन नउठेको, त्यही प्रश्न गरेँ। त्यो कुरामै चाहिँ मलाई त्यो त्यहाँबाट निकालिदिएको जब, तब त म त आफ्नो मेरो पनि त्यो इज्जत गयो। मेरो गाउँलेले भन्दैछ कि दिलीप बर्मनले यस्तो गरेर निकाल्दैछ, सुन्नु राम्रो लाग्दैछ? लागेको छैन। त्यतिखेर त दुईजनाले त भयङ्कर भएको थियो। अब उसले जब भयङ्कर छ त म के सानो हो, म पनि भयङ्करै हो। उनीहरू चाहिँ कोही 40 वर्ष राजनीति गरेको, कोही 52 वर्ष गरेको, तर मैले 4 वर्ष पनि भएको छैन राजनीतिमा। तर राजनीति गर्नु यो माने होइन कि कसैलाई डाउन गर्नु, यो राजनीतिको भावना छैन, होइन। यो डाउन गर्नु चक्करमा चाहिँ अहिले हाम्रो सिलगढी 2011 को बादमा जितेको छैन। खालि एउटै कारण, सिलगढीमा कसैलाई नेता हुनु दिँदैन। अब जसले बोल्छ त्यसलाई डाउन गर्ने। अब अहिले जुन चाहिँ कुरा चल्दैछ, जस्तै हिजो काउन्सिलरहरूले मिटिङ गरे, त्यो काउन्सिलरहरू सबै निर्दोष हो, उनीहरूको कोही दोष छैन। गौतम देव, राणा सरकार यिनीहरू उनीहरूसँग कराएर भने तिमीहरूलाई यो गर्नुपर्छ, त्यही कारणले उनीहरू गर्यो। तपाईँले त हेर्नुभयो हिजो रञ्जन सिंह शर्मालाई जुन टाइममा डिभाइडमा बसेको हो, कुन टाइममा उनीहरूको डिभाइड हुनु कुरा थियो? प्रेस मिट कति बजी हुनु थियो? रञ्जन सिंह शर्मा के गर्यो, 0.75 घन्टा बादमा आएको। उसलाई मनमा पनि थिएन कि जे म यो यसमा जान्छु। र भयो तपाईँको उसको नाम सञ्जय शर्मा बोल्यो। अब थोरै उसले बोलेको, उसलाई चाहिँ बोलाउनु भएको कि तँ यही बोल्नु तब त हुन्छ, त्यही गऱ्यो उनीहरूले। तब अब यसले जब दुईजनाले भन्यो, तिनजनाले भन्यो, ठिक छ। तर हिजो राति 12:30 बजीसम्म यो काउन्सिलरको वाट्सएपमा फोन, ऊ काउन्सिलरको वाट्सएप फोन मलाई किन गर्छ? कारण त के छ? किनकि अहिले कर्पोरेसनमा कुनै काउन्सिलर सुरक्षित छैन। कुनै काउन्सिलरको कुरा मेयरले सुन्दैन, न डेपुटी मेयरले सुन्छ।
तर दिलीपजी, यहाँनिर बारम्बार किन आफ्नै पार्टीका नेताहरूलाई नै कटघरामा उभ्याइरहने, हजुरले किन घरिघरि आफ्नै पार्टीका नेताहरूलाई नै कटघरामा उभ्याएको त? र यसै विषयलाई लिएर नै सञ्जय शर्माले पनि मन्तव्य गरेका छन्, मेयरको छवि एकदम साफसुथरा छ र उहाँको छवि विषयमा कुनै पनि प्रमाण दिएको खण्डमा चाहिँ उहाँले चाहिँ राजनीतिक छोडिदिने एउटा च्यालेन्ज तपाईँलाई दिएको छ।
सुन्नुहोस्, तपाईँको नोटबन्दीको टाइममा प्रधानमन्त्रीले के भनेको थियो? मलाई यो टाइम दिनुहोस्, यो टाइमभित्र भएन भने म यो चकमा आएर म मर्छु भनेको थियो, होइन? प्रधानमन्त्री भने मऱ्यो? मरेन। विमल गुरुङ भनेको थियो म आफ्नो ज्यान खुकुरीले काटिदिन्छु, काट्यो?
गोली ठोक्छु भने
गोली ठोक्छु भनेको थियो, ठोक्यो गोली? ठोकेको छैन। त्यो सञ्जय शर्मा पनि त्यही हो,
खालि मुखको गोली
मुखको बोली, किनकि त्यो मेयरको छेउमा बोल्नुपर्छ, बोलेन भने चाहिँ नोकरी रहँदैन, त्यही कारणले बोलेको। मेन कुरा त्यो हो, अरू केही छैन।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
म उनीहरूलाई दोष दिएको छुइनँ।
भनेपछि सञ्जय शर्माले आफ्नो नोकरी बचाउनको लागि चाहिँ मेयरप्रति त्यो
त्यही त हो, त्यो तेल त लगाउनुपर्छ, म त तेल लगाउने मान्छे होइन। अब कसैले के भन्यो भन्यो, अब चिट्ठा खोल्नु छ भने म पनि चिट्ठा खोल्नु सक्छु, 2 महिना पर्खोस्, चिट्ठा रेडी हुँदैछ अझै मसँग बेसी
तर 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 टिएमसी पार्टीका पार्षदहरूले त तपाईँप्रति त मोर्चा नै खोलेको छ नि त।
अरे कसैले खोलेको छैन, कसैले खोले भए चाहिँ हिजो राति यत्रो फोन किन आएको? हिजो राति किन फोन गर्छ मान्छेले? त्यो काउन्सिलरहरूले त्यो फोन गरेको, त्यो काउन्सिलरहरूले किन फोन गरेको? काउन्सिलरहरू वाक्कै भइसकेको छ त्यहाँ। काउन्सिलरको कुरा चाहिँ काउन्सिलरको जुन डिमान्ड छ डिमान्डमा काम भएको छैन। सिलिगुडी कर्पोरेसन जितेको कारण चाहिँ जनताले सोच्यो सरकार तृणमूल, भोट पनि तृणमूल भयो भने राम्रो काम हुन्छ। पानीको कहाँ व्यवस्था छ? एउटा पाइप फुट्यो भने 6 महिनामा पाइप बनिँदैन, किनकि डिपार्टमेन्टमा भनेपछि भन्छ पाइपेर पैसा नै, कसैलाई भनेपछि न लेबरले पैसा दिन्छ न আমরা কাজ করতে পারছি না। यही त हुँदैछ।
तर तपाईँको जुन विरोध रहेको छ यो विरोधी पार्टी जस्तै रहेको छ, विरोधी दलको विरोध जस्तै तपाईँको पनि विरोध रहेको छ। किन यो विरोध किन त? यो जुन यहाँ नगरपालिकामा जुन प्रकारले यहाँ पार्षदहरू रहेका छन्, अन्य कुनै पार्षदले त यस प्रकारको विरोध उठाएको छैन।
मेरो वार्डमा खाटाल र एउटा बिल्डिङले लफडा, त्यो उठाउने खाटाल उठाएन, तोड्नु आएको बिल्डिङ चाहिँ तोड्नु दिएन। कसले दिएन? त्यो तिनीहरूले त गरेको, त्यो राणा सरकार, गौतम देव यिनीहरूले गरेको।
कसले गरेको?
त्यो त म कसलाई भन्नु? दोष उसले गरे भने के म अर्कोलाई भन्नु? अर्कोलाई त भन्ने काम छैन। त्यही कारणले यिनीहरूसँग विरोध। त्यो उनीहरू त्यो काम गरेन भए चाहिँ आज ठिकै ठिक टाइममा त्यो काम गरे भए चाहिँ झगडा पनि हुँदै थिएन। के कसो त्यो झगडा हुन्थेन। अब त्यो नगरेर के गर्छ, दिलीपले जुन चाहिँ बिल्डिङ भत्काउनु माना गरेको छ त्यो भत्काउँ, किन? उसको रेपुटेसन खराब गर्नु र दिलीप बर्मनको छवि खराब गर्नु धेरै टाइम लाग्छ। जुन जुन मान्छेले भन्दैछ नि गौतम दा চেহারা ছবি খারাপ করতে, তো গৌতম দা তো 10 বছর মন্ত্রী ছিল, তো সেখানে ওখানে হারলো কেন ডাবগ্রাম ফুলবাড়িতে? হারার কারণটা কি? जसको यत्रो काम गर्यो डाबग्राम फुलबारीमा, त मन्त्री भएर त दुई टाइम मन्त्री भएर त्यसको बादमा यो किन हारेको बुझ्नुपर्छ मान्छे। सिलिगुडीमा उभोस्, जनताले कसलाई राम्रो भन्छ नराम्रो भन्छ त्यो त जनताले गर्छ नि त। हामीलाई नेता कसले बनाएको? जनताले। जो विचार गर्ने जनताले विचार गर्छ। जुन
तर दिलीप दा, आगामी 2026 जुन रहेको छ विधानसभा चुनाव र साथै तपाईँको 27मा नगरपालिका चुनाव रहेको छ, तपाईँहरूको यस विवादले त छवि त खराब हुँदैछ नि त,
कसको छवि?
पार्टीको छवि त खराब हुँदैछ नि त, पार्टीको भोट त बिग्रिन सक्छ।
पार्टीको छवि मैले खराब गरेको छुइनँ, पार्टीको छवि पनि मैले खराब गरेको छुइनँ, पार्टीको भोट पनि मैले खराब गरेको छुइनँ। विवाद बनाएको कसले? विवाद बनाउनु बन्द गरोस्, सबको कुरा बन्द भइहाल्छ। म त अहिले पनि भन्दैछु त, जतिवटा कुरो हुँदैछ बाहिर बाहिर हुँदैछ, यो पेपर न्युज च्यानल हुँदैछ, किन एक टाइममा बसेर त सिनियर पर्सन पार्टीमा अझै छ त, तिनीहरूलाई लिएर बसोस्, उनीहरू पनि बसोस्, म पनि बस्छु, डाइरेक्ट कुरा होस्।
लु त यो जुन आन्तरिक विवाद रहेको छ यसको समाधान कसरी हुने त, कसरी यसलाई साम्य पार्ने हो त?
घरमै त भए पनि भयो। आन्तरिक विवाद सार्ने त काम कसको? अब यहाँ पक्रिनुहोस्, त्यो सिलिगुडी विधानसभा। त्यो सिलिगुडी विधानसभा हार्यो भने सिएमले कसलाई पक्रिन्छ? कसलाई पक्रिन्छ? मेयरलाई। त यो विवाद चाहिँ मिटाउने काम कसको हो? मेयरलाई। त्यो नमिटाएर चम्पासरीमा आएर घटा गरेर मिटिङ गरेर जनतालाई भन्यो अबदेखि म हप्तामा 2 दिन आउँछु, अरू हाम्रो अरू एमआइसी पञ्चायतहरू आएर यो वार्डको काम गरिदिन्छ। विवाद कसले बढाएको? खोइ अहिलेसम्म त एउटा काउन्सिलर पनि आएको छैन, यो मेयर पनि आएको छैन त। विवाद मैले बढाएको? विवाद त उनीहरू बढाएको। म त ठन्डा हुनु खोज्छु, त उनीहरू मुख खोल्यो भने त म पनि मुख खोल्छु, उनीहरू मुख बन्द राख्यो भने म पनि मुख बन्द राख्छु। म त पार्टीलाई छवि खराब गर्नु चाहिँदैन त। म पार्टीको छवि खराब गर्नु चाह्यो भने माटीगाडा नक्सलबारीमा 5वटा बिहा गराएको, 4टा 16 टिमको खेला चलायो, त्यो कहाँ कसको बिमार मेडिकलमा ब्लड दिने गएर सोध्नुहोस् माटीगाडा नक्सलबारीमा, सिलिगुडीमै सोध्नुहोस् न। अस्ति 47मा 2टा घरमा गएर त्यो खाना छैन भनेर त्यहाँ पनि दिएर आएको। हाम्रो सोसल वर्क हो, हामी सोसल गर्छौँ, उनीहरूको जस्तो हामी त्यो खालि मुखमा बोल्नु काम छैन, त्यो गर्दिनँ।
तर तपाईँको विरोध त बितेका वर्षमा पनि देखेको थियो। चम्पासरीमा जुन त्यहाँनिर जुन प्रकारले अवैध दोकानपाटहरू रहेको थियो त्यसलाई तोड्ने आएको बेलामा पनि तपाईँको नै विरोध रहेको थियो। फेरि एकताल यो बिल्डिङ तोड्दा पनि तपाईँको नै विरोध रहेको छ। किन बारम्बार दिलीप बर्मनले विरोध गरिरहेको छ?
त्यो चम्पासरी मोडको दोकानको विरोध किन भयो? त्यो डल्लै जति दोकानदार छ सब 46को भोटर हो। मैले मेयरलाई भने जब यो उठाउनुपर्छ तपाईँ एउटा काम गर्नुहोस्, एनएचलाई भनेर एनएचको कति जमिन छ त्यो दागी लगाउनुहोस्, एनएचलाई कति चाहिन्छ त्यो दागी गर्नुहोस्, गरेर जेन जमिन रहन्छ जति दोकान भत्किन्छ त्यो हामी म्यापस्याप गरेर तिनीहरूलाई बाटिदियो भने तिनीहरू त्यहाँ बिजनेस गर्दै जान्छ, हाम्रो बाटो खाली भइहाल्छ, जनता सेवा पनि भइहाल्छ। त्यो नगरेर के गरे, डल्लै दोकानदार भत्काएर उठाउनु अहिले कति वर्ष भयो? 1.5 वर्ष भइसकेछ, अहिले पनि त्यो दोकानदारलाई कोही जग्गा भएको छ अहिलेसम्म? भएको छैन त। यो 1.5 वर्ष मैले बसाइनँ भने चाहिँ यो दोकानदारले के खान्थ्यो? नेता त दुनियाँको हुँदैछ अहिले, चोर चोट्टा नेता बन्यो भने हुँदैन यहाँ। पहिला अर्कोको भात छिन्नु पहिला भात उसले कसरी खान्छ त्यो हेर्नुपर्छ। सिएमले के भनेको कि यिनीहरूको उद्वास्तु जुन चाहिँ छ यिनीहरूलाई बस्ने जग्गा दिएर त्यो यसको बादमा यो उठाउनु पर्यो। तर तिनीहरूको जग्गै बन्दोबस्त भएको छैन। अरू यता तपाईँको सबैलाई उठाइदिनु, त्यो भोट चाहिँ कसले दिन्छ? हामी खडा भयो भने जितिहाल्छ, जनताले भोट दिएन भने कसले जिताउँछ?
ल ठिक छ नि त। यहाँ मेयर अनि डेपुटी मेयरमाथि जुन तपाईँले आरोपहरू लगाइरहेको छ है, यो जुन आरोप रहेको छ यसमा कतिको सत्यता रहेको छ त? दिलीप बर्मनले कतिको सत्य प्रमाणित गर्नु सक्छ त?
सुन्नु, जनता छ, जनताले प्रमाण गर्छ, मलाई केही प्रमाण गर्नु छैन। म त गड होइन, म जनताको हिसाब, जनताले के भन्दैछ त्यो हेर्दै गर्नुहोस्। जसले अब वाट्सएप यो तपाईँको मोबाइलमा मिडिया मोबाइलमा जति जनता देख्दैछ त्यसको लाइक कति हुँदैछ, त्यसको भ्युज कति बढ्दैछ, कसले के लेख्दैछ त्यो हेर्नुहोस्, तब थाहा बन्छ कि जनताले के चाहँदैछ। जनताको माथि म होइन, जनताले जे भन्छ म त्यही गर्छु। जनताको हितमा म काम गर्छु, म नेताको हितमा काम गर्दिनँ, कहिले पनि गर्दिनँ।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ यहाँनिर नगर निगमका एमएमआइसी दिलीप बर्मन र वार्ड पार्षद 46 नम्बरका वार्ड पार्षद दिलीप बर्मनसँग बात गर्दै उहाँको जुन बागी नेता रहेको छ, उहाँको जुन प्रकारले यहाँनिर बात रहेको छ, उहाँले स्पष्ट कुरा राखेका छन् र साथै यहाँनिर जुन प्रकारले उहाँमाथि दोषहरू रहेको छ यस विषयमा पनि उहाँले यहाँ भनिरहेका छन्। यहाँनिर जुन पार्षदले मेरो विषयमा विरोधमा जुन कुरा उठाइरहेको छ, आफ्नो रोजीरोटी कमाउनुको लागि यो कुरा उठाइरहेको छ, उहाँले बोल्नुपर्छ भनी उहाँले बताइरहेका छन्। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।